अहिलेको अवस्थाको लोकतान्त्रिक निकासका लागि निर्वाचन एकमात्र विकल्प भएकाले समाजका सबै तह र तब्काबाट सहयोगको अपेक्षा गरेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। नेपाल तामाङ घेदुङको प्रतिनिधि मण्डलसँग भेटघाट गर्दै देश निर्वाचनमा होमिएकाले नयाँ युवा र इमान्दार सांसद जिताएर संसदमा पठाउन आग्रह। भ्रष्टाचार अन्त्य गर्ने हो भने त्यसको सुरुवात चुनावबाट हुनुपर्ने धारणा। तामाङ समुदायको जनसङ्ख्या 30 लाखभन्दा बढी भए पनि जनगणनामा भएको त्रुटिकै कारण 17 लाख हाराहारीमा मात्र देखिएको घेदुङ पदाधिकारीहरूद्वारा प्रधानमन्त्री कार्कीको ध्यानाकर्षण गराइयो। पार्टीको आधिकारिकताबारे निर्वाचन आयोगले गलत निर्णय गरे आन्दोलन गर्ने नेपाली कंग्रेस देउवा समूहको चेतावनी। कंग्रेसको विधानले कुनै पनि प्रकृतिको महाधिवेशन गर्ने वा गराउने अधिकार केन्द्रीय कार्य समितिलाई मात्र रहेको कार्यवाहक सभापति पूर्णबहादुर खड्काको जिकिर। आफूहरू विरुद्ध षड्यन्त्र हुन सक्ने भएकाले गाउँ गाउँ ओडा ओडाबाट चार तारे झण्डा लिएर आन्दोलित हुने अल्टिमेटम। महामन्त्री दोईले प्रतिनिधिहरूलाई झुटो आश्वासन दिएर विधान विपरीत विशेष महाधिवेशन गरेको आरोप। विशेष महाधिवेशन माग गर्ने 29 जनाले मात्र हस्ताक्षर फिर्ता गरेको गगन थापा नेतृत्वको नेपाली कंग्रेसको उपसभापति विश्वप्रकाश शर्माको दावी। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारी सहितको छलफलमा बोल्दै विशेष महाधिवेशनको माग गर्ने र पछि फिर्ता गर्ने 29 जना मात्र रहेको जानकारी। विशेष महाधिवेशनको माग गरेको 90 दिनभित्रमा कसैले फिर्ता गरेको भए त्यसलाई फिर्ता मान्न सकिने, तर गाउँ फर्किसकेपछि फिर्ता भनेकाहरूलाई त्यसलाई मान्न नमिल्ने र दावी खारेज हुने शर्माको तर्क। देशका लागि लड्नुपर्ने बेलामा अनावश्यक लडाईँ गरेर पार्टी फुटाएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। देश सङ्कटमा परेको बेलामा कंग्रेस विभाजन हुनु दुःखद भएको भन्दै कंग्रेसले विशेष महाधिवेशन गरेकोमा प्रश्न, प्रजातन्त्रलाई अराजकतातर्फ लैजान खोजिएको आरोप। तोकिएको मितिमा नै प्रतिनिधि सभाको निर्वाचन हुनेमा ढुक्क हुन नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको आग्रह। चितवनको भरतपुर महानगरपालिकाको नवनिर्मित प्रशासकीय भवनको उद्घाटन गर्दै सरकार, राजनीतिक दलहरू र नेपालको विषयमा चासो राख्ने कूटनीतिक क्षेत्रले पनि निर्वाचन चाहेको जिकिर। नेपाली कंग्रेस फुटेर चुनाव नरोकिने दावी। चुनाव बिना अर्को कुनै विकल्प यो देशका लागि अहिले उपयुक्त नभएको तर्क। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभरका सबै निर्वाचन क्षेत्रमा मुख्य निर्वाचन अधिकृत एवं निर्वाचन अधिकृतको कार्यालय स्थापना। शुक्रबार जिल्ला सदरमुकाममा 77वटा मुख्य निर्वाचन अधिकृतको कार्यालय र त्यसबाहिर 88 प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरियो। मुख्य निर्वाचन अधिकृतको कार्यालयको नेतृत्व जिल्ला अदालतका मुख्य न्यायाधीशले गर्ने तथा न्याय सेवाका 78 जना द्वितीय श्रेणीका अधिकृतहरूलाई निर्वाचन अधिकृतको जिम्मेवारी तोकियो। शेरबहादुर देउवा नेतृत्वको नेपाली कंग्रेसद्वारा विशेष महाधिवेशनका लागि हस्ताक्षर गरेको भनिएका 800 भन्दा बढी प्रतिनिधिहरूको हस्ताक्षर फिर्ताको कागजात निर्वाचन आयोगमा बुझायो। आफ्नो दावी सहितको विवरण बुझाउँदै पार्टीमा देखिएको विवाद निर्वाचन आयोगका विगतका निर्णय र नजिरका आधारमा छिटो समाधान गर्न कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काको आग्रह। आधिकारिकता विवादको सन्दर्भमा आयोगले विधिसम्मत निर्णय दिने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको भनाई। 28औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो। दिवसका अवसरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै भूकम्पीय क्षति घटाउन पूर्व तयारी आवश्यक भएको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। विपदको सामना गर्न अन्तर सरकार समन्वय बढाउँदै लैजानुपर्नेमा जोड। नागरिक सचेतना र उत्थानशील सहरका आधारभूत सूचकको कार्यान्वयन क्षमता बढाउँदै लैजानुपर्ने धारणा। सिन्धुलीको घ्याङलेक हायुटार बस्तीपुरमा रहेको नेपाल एसबीआई ब्याङ्कको शाखाबाट ठूलो परिमाणको नगद लुटपाट गर्ने घटनामा संलग्न 7 लुटेरालाई प्रहरीले सार्वजनिक गर्यो। घटनापछि खटिएको प्रहरी टोलीबाट हालसम्म कुल 2,68,55,175 रुपियाँ नगद बरामद गरेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीद्वारा जानकारी। गत पुस 29 गते राति 6 जनाको समूहले ब्याङ्कमा प्रवेश गरी सुरक्षा गार्डलाई नियन्त्रणमा लिई ब्याङ्कमा रहेको 3 करोड 7 लाख रुपियाँ नगद लुटिएको र यसबारे थप अनुसन्धान भइरहेको भनाई। भौतिक पूर्वाधार तथा यातायात एवं वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाईसँग नेपालका लागि जापानका राजदूत माएदा तोरुबाट शिष्टाचार भेटवार्ता। सिंहदरबारस्थित भौतिक मन्त्रालयमा शुक्रबार भएको भेटवार्तामा मन्त्री चौलागाई र राजदूत तोरुबीच द्विपक्षीय आपसी हितका विषयमा कुराकानी। नेपाल जापान द्विपक्षीय सम्बन्ध तथा कूटनैतिक सम्बन्धको 70औं वार्षिक उत्सव तथा आगामी सहकार्य विस्तारका विषयमा कुराकानी भएको मन्त्री चौलागाईको सचिवालयद्वारा जानकारी। नेकपा एमाले केन्द्रीय सचिवालयको बैठक बोलायो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वारको नाम तय गर्न शनिबार दिउँसो 1 बजे सचिवालय बैठक बोलाइएको पार्टीद्वारा जानकारी। एमाले जिल्ला हुँदै प्रदेश कमिटिले सिफारिस गरी पठाएका नाममध्ये प्रत्येक निर्वाचन क्षेत्रमा एकजना उम्मेद्वारलाई बनाउने तयारी। निर्वाचन आचार संहितालाई प्रभावकारी रूपमा कार्यान्वयनमा लैजानका लागि मनिटरिङ प्रणाली प्रभावकारी बनाउनु पर्ने एमालेका सचिव राजन भट्टराईको भनाई। निर्वाचनका लागि उम्मेद्वारहरू ढुक्कका साथ जनता माझ जान पाउने, भयमुक्त वातावरणमा कुनै प्रलोभनमा नपरी निष्पक्ष प्रतिस्पर्धा गर्न पाउने अवस्था अझै सुनिश्चित भइ नसकेको तर्क। अनुगमन प्रणालीमा थप सुधार गर्न आयोगलाई सुझाव। प्रधानमन्त्री सुशीला कार्कीले युवा पुस्ता जेनजीलाई निर्वाचनमा जिताउनुपर्छ भनी दिएको अभिव्यक्तिप्रति नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनको आपत्ति। प्रदेश स्थानीय सरकारको आचार संहिता राम्रोसँग कार्यान्वयनमा निर्वाचन आयोगको भरपर्दो मेकानिजम बनाउनु पर्नेमा जोड। निर्वाचनमा राज्यको शक्ति र स्रोतको दुरुपयोग हुन नदिने कुरामा ध्यान दिन आयोगलाई सुझाव। जेनजी शहीद परिवारद्वारा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारको गेटमा धरना। मासिक जीवन निर्वाह भत्ता दिने मन्त्री परिषदको निर्णय कार्यान्वयन नभएको भन्दै शहीद परिवारहरू आन्दोलित। विभिन्न मन्त्रालय धाइरहनु परेपछि बाध्य भएर प्रधानमन्त्री कार्यालयमा नै धरना बस्नु परेको तथा अहिलेसम्म जीवन निर्वाह भत्ताको रकम निकासा हुने कानुनी प्रक्रिया अघि नबढेको परिवारको गुनासो। सुशासनको सुरुवात अब हरेक निकाय र व्यक्ति आफैबाट हुनुपर्ने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री कुमार इङ नामको भनाई। मालपोत कार्यालय लगायतका सार्वजनिक निकायमा व्याप्त भ्रष्टाचार, बिचौलिया र दलाली प्रवृत्तिको सबै तहबाट कडा विरोध गर्नुपर्ने धारणा। सुशासनको स्थापनाका लागि अब नेतृत्व तहदेखि कर्मचारी र आम नागरिकसम्म सबैले जिम्मेवार भूमिका निर्वाह गर्नुपर्ने भन्दै कुशासनको अन्त्य गर्दै पारदर्शी र जवाबदेही प्रशासनिक प्रणाली विकास गर्नु आजको अपरिहार्यता भएको उल्लेख। प्रहरीले लागु औषध खैरो हेरोइनसहित एकजनालाई पक्राउ गरी सार्वजनिक गर्यो। पक्राउ पर्नेमा शङ्खुवासभा मकालु गाउँपालिका 2 घर भएका 32 वर्षीय सुभाष चौलागाई रहेको केन्द्रीय प्रहरीका प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक अभिनारायण काफ्लेद्वारा जानकारी। टोखा नगरपालिका 7बाट लागु औषध खैरो हेरोइन जस्तो देखिने पदार्थ करिब 3 ग्राम 200 मिलिग्राम सहित चौलागाईलाई पक्राउ गरिएको र यसबारे थप अनुसन्धान भइरहेको भनाई। भौतिक संरचनाको पुनर्निर्माणका लागि सरकारले स्थापना गरेको भौतिक पूर्वाधार पुनर्निर्माण कोषमा नागरिक लगानी कोषद्वारा 51 लाख सहयोग। लगानी कोषका अध्यक्ष तुलसी प्रसाद घिमिरेले शुक्रबार अर्थमन्त्री रामेश्वर प्रसाद खनाललाई सो रकम बराबरको चेक हस्तान्तरण गर्नुभएको अर्थ मन्त्रालयका प्रवक्ता टङ्क प्रसाद पाण्डेद्वारा जानकारी। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा आगजनी र तोडफोडबाट क्षति भएका क्षतिग्रस्त भौतिक संरचनाको पुनर्निर्माण, आर्थिक पुनरुत्थान तथा राहत लगायतका कार्यमा सहयोग पुर्याउने उद्देश्यले स्थापना भएको कोषमा हालसम्म 14 करोड 7 लाख रुपियाँ जम्मा भएको अर्थ मन्त्रालयको भनाई। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता। दुवै देशले एकअर्काको सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता र राजनीतिक प्रणालीको सम्मान गर्नुपर्ने, द्विपक्षीय व्यापार सम्बन्ध, सहकार्य र साझा हितलाई बलियो बनाउनु पर्नेमा सीको प्रस्ताव। विश्वव्यापी चुनौतीहरूलाई संयुक्त रूपमा सम्बोधन गर्न संयुक्त राष्ट्रसङ्घ, G20 र एपेक जस्ता अन्तर्राष्ट्रिय ढाँचाहरू मार्फत क्यानाडासँग काम गर्न इच्छुक रहेको सीको भनाई। नेपालले पुरुषतर्फ दक्षिण एसियाली फुटबल महासंघ साफ फुटसल च्याम्पियनसिपमा विजयी सुरुवात गर्यो। थाइल्याण्डको नोन्थाबुरी रंगशालामा शुक्रबार भएको खेलमा नेपालले साफ फुटसल च्याम्पियनसिपको पहिलो खेलमा श्रीलङ्का विरुद्ध 2-1 को जित निकाल्यो। जितसँगै नेपालले प्रतियोगितामा पहिलो 3 अङ्क जित्दा श्रीलङ्का भने हार बेहोर्न बाध्य। जारी च्याम्पियनसिपमा दक्षिण एसियाका 7वटै देशबाट पुरुष र महिला टोलीको सहभागिता। नेपाल एथलेटिक्स संघले world athletics CECS level 1 course सुरु गर्यो। एथलेटिक्स खेलको विकास गर्नका लागि योग्य प्रशिक्षकहरूको उत्पादन गर्ने उद्देश्यका साथ कोर्स आयोजना गरेको संघद्वारा जानकारी। दुई चरणमा आयोजना हुने उक्त कोर्समा कुल 60 जनाको सहभागिता रहने।